Hello guys and welcome back to my vlog. So आजको भ्लग एकदम स्पेसल हुनेवाला छ। सो आजको भ्लगको टपिक छ म कुन क्यामेरा युज गर्छु भ्लगिङको लागि, अनि म तपाईँहरूलाई पनि सजेस्ट दिन्छु कुन क्यामेरा युज गर्नको लागि। सो मैले चाहिँ 2017देखि चाहिँ अलिअलि सिक्दै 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 होइन, मैले त्यो युट्युबमा केही उहरू चाहिँ गरेको छैन, सक्सेसहरू पाएको छैन, तर 2017देखि म कन्टिन्यू जस्तै छ है। तर त्यो युट्युबमा भए पनि म अरूबाट छु, अरूको थ्रुबाट छु। सो मेरो फेस भ्यालु छैन, तर मेरो कामको भ्यालु चाहिँ धेरै छ। सो आजको काम भने बच्चाहरूलाई हेर्ने हो है। म चाहिँ यहाँ छु। सो आजको टपिक भनेको चाहिँ म कुन भ्लगिङ क्यामेरा युज गर्छु भन्नेमा हो। सो प्रायः जस्तो म मोबाइलै युज गरिरहेको हुन्छु होइन, सबैभन्दा नढारी भन्नुभयो त मोबाइलै युज गरिन्छ, त्यो सजिलो छ नि त त्यो युज गर्नलाई। टक्क निकालेर बाहिरबाट अलिकति नोइज आइरहेछ, त्यहाँ डोजर चलाइरहेछ, बुलडोजर भालिनको। ल सो नम्बर वानमा मैले युज गर्ने भनेको चाहिँ गोप्रो हिरो 9 हो। सो यो चाहिँ मैले 2021मा पर्चेस गरेको थिएँ, यो म बाहिर हुँदाखेरि नै किनेको हो। सो योसँग मैले यसको लागि चाहिँ अब यसको माइक त राम्रो छैन नि त, कति च्यानलले युज गर्नुहुन्छ तपाईँहरूलाई थाहा होला होइन, यसको माइकमा होइन साउन्ड राम्रो सुनिँदैन, कस्तो सुनिन्छ क्या, अलिकति अब नोइज धेरै आउँछ क्या, नोइज यसले रिड्युस गर्दैन क्या। त्यसका लागि मैले छुट्टै एउटा किनेको छु मिडियो मोड। यसको नेपालको कम्तीमा पनि 12-13 हजार पर्छ होला यसको मात्रै। यो चाहिँ केमा बेटर छ भन्दाखेरि चाहिँ तपाईँ मोटो भ्लग गर्नुहुन्छ भने यो एकदम रेकमेन्ड हो है। यसले चाहिँ काम गर्दैन, यसले मात्रै चाहिँ अलि राम्रो छैन यो। सो यसले कतिपयले गरिरहेको हुन्छ है, मोटो भ्लगमा त जसरी नोइज आउने नै हो, तर यो यसमा अझ यो राख्यो भने चाहिँ खतरा हुन्छ। अनि त्यसका लागि मसँग अर्को एउटा चिज छ, त्यो छ एक्सटर्नल माइक बोयाको MM1। सो यो पनि मैले सँगसँगै पर्चेस गरेको हो, यो क्यामेराहरू सँगसँगै लिएको हो। यो चाहिँ किन भन्दाखेरि यो मोबाइलतिर युज गर्नु पनि सजिलो छ क्या। यसको दुईवटा केबल हुन्छ, एउटा मोबाइलमा युज गर्न, एउटा DSLR क्यामेरामा अथवा अरू कुनै क्यामेराहरूमा युज गर्नको लागि एकदम राम्रो छ यो। अनि अर्को कुरा गर्नुपर्दा मसँग अर्को एउटा क्यामेरा छ जुन चाहिँ सेमी प्रोफेसनल क्यानन 70D हो। यहाँबाट फोटो चाहिँ एकदम बेटर आउँछ। सो यो प्रोफेसनल भिडियोको लागि चाहिँ म रेकमेन्ड गर्दैन, तर अरू नर्मल भिडियोहरू गर्नु छ भने चाहिँ यहाँबाट पनि भिडियो पनि हुन्छ, राम्रै छ। अनि त्यसपछि फोटोका लागि त यो बाउ नै भइहाल्यो। अनि यस्तो हो क्या, मैले प्रायः जस्तो युज गर्ने क्यामेरा भनेको चाहिँ भ्लगिङमा युज भनेको चाहिँ मोबाइल नै गरिरहेको हुन्छु। किन भन्दाखेरि अहिले मैले यहाँ सुट गरिरहेको छु यहाँ स्यामसङको A44। अनि यसमा पनि एकदम बेटर राम्रो आउँछ है। क्या लाइटिङहरू भयो भने चाहिँ, मेरो त रुममा लाइट त्यस्तो छैन नि त, त्यस्तो आर्टिफिसियल लाइटहरू छैन नि त, यो त नेचुरल लाइटबाट बनेको गरिरहेको छु मैले, त्यही भएर नोइज धेरै आइरहेको होला हो, सार्पिनहरू धेरै आउँछ। 54 A54 त्यो त्यसै सम्झाउनुपर्छ नि त होइन। अनि सो म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि हामी त प्रोफेसनल भ्लगर त होइन, हाम्रो लागि यो सुरुमै यो पर्चेस गर्नु त राम्रो होइन। म चाहिँ मेरो चाहिँ पहिलेदेखि नै होइन एउटा सोच भएको भएर, एउटा हबी भएको भएर पछि कुनै दिन अब अलिकति यसो सब्सक्राइब 1000 2000 भयो भने चाहिँ अलिक प्रोफेसनल टाइपले भ्लगिङ गर्नलाई भनेर मैले चाहिँ किनेर चाहिँ राखेको हो। तर काम मैले धेरै युज गरिसकेँ होइन, इन्डिभिजुअली मैले धेरै युज गरिसकेको छु। युट्युबमा मेरो फेस भ्यालु छैन, तर कामको भ्यालु चाहिँ धेरै छ। कुनै कुनै दिन भन्नु पऱ्यो भने त्यो कुराहरू पनि जाउँला। सो मैले युज गर्ने भनेको चाहिँ गोप्रो नै हो है। अहिलेको लागि चाहिँ मसँग भएको क्यामेरा चाहिँ भ्लगिङको लागि बेस्ट क्यामेरा भनेको त्यही हो मलाई लाग्छ जहाँसम्म। अनि कतिपयले चाहिँ अरूको म कमेन्टहरू पढिरहेको हुन्छ नि त होइन, अरू युट्युबरहरूको कमेन्टमा तपाईँले कुन क्यामेरा युज गर्नुहुन्छ, के गर्नुहुन्छ, कति पर्छ, त्यस्तो त्यस्तोहरू युज गरे सोधिरहेको देख्छु कि मैले चाहिँ। म चाहिँ भन्छु पहिले आफूसँग मोबाइल छ, मोबाइलबाटै सुट गर्दा राम्रो हुन्छ। मै त्यहीबाट गरिरहेको छु होइन, मोबाइलबाट गर्ने हो कि हाम्रो जम्मा 50 भ्युज 100 भ्युज आउँछ भने त्यो किन चाहिँ प्रोफेसनलमा जानु त अहिले नै भन्न त अब युट्युबले रेकमेन्ड गर्छ, अलिकति हेभी टाइपको इक्विपमेन्टहरू युज भयो भने जान्छ, अलि हाई क्वालिटी आउँछ नि त, क्वालिटी बाई हुन्छ नि त। सो युट्युबले चाहिँ रेकमेन्ड गर्छ क्वालिटीको। अब हाम्रोमा त्यो छैन नि त, हामीसँग त्यो सबैले त्यसलाई पुऱ्याउन सक्छ भन्ने त छैन नि त। सो त्यही भएर म चाहिँ रेकमेन्ड गर्छु मोबाइलबाट टक्क। अहिले जुनसुकै मोबाइलमा भिडियो क्यामेरा छ, अब आफ्नो कुन टपिक छ त्यही अनुसार बनाउनु। मेरो त अहिलेसम्म त्यस्तो केही टपिकै छैन, म त भ्लगिङ गर्छु अलिअलि, यसो फ्यामिली भ्लग गर्छु रुममा हुँदाखेरि बोरिङ हुन्छ नि त त्यतिकै बस्दाखेरि। सो अनि अर्को कुरा भने चाहिँ म भिडियोहरूलाई एडिट गर्छु, प्रायः त मैले मोबाइलमा क्यापकट नै युज गरिरहेको हुन्छु। अनि अब प्रोफेसनल टाइपको कामहरू गर्दाखेरि चाहिँ मैले प्रिमियर प्रो युज गर्छु। सो मसँग चाहिँ अहिले लेटेस्ट भर्सनको प्रिमियर प्रो छ, 2023को छ, अब 4 आइसक्यो होला, अब पछि नै युज गर्नुपर्छ त्यो चाहिँ।
एडोबी प्रिमियर प्रो छ मसँग चाहिँ। मैले त्यहाँ प्रायः जस्तो मैले प्रोफेसनल कामहरू चाहिँ त्यहीबाट गरेर आउँछु। प्रोफेसनल भन्दा पनि मैले नेपालभित्र गरेको छैन, मैले बाहिरको मान्छेहरूसँग मात्रै काम गरिरहेको छु। अब त्यो डकुमेन्ट्री टाइपको कामहरू। सो अब चाहिँ म पनि अलिकति आफ्नै टाइपमा होइन, आफ्नै तरिकाले काम गर्ने कोसिसमा छु। अरूको काम गरेर हुँदैन क्या, आफै बोस बन्ने। सो मैले युज गर्ने चाहिँ यो हो। अहिले पनि मेरो एक दुईवटा भिडियोहरू चाहिँ एडिट भइरहेछ, ड्रोन भिडियोहरू जुगल हिमालको। मेरो युट्युबमा गयो भने त्यो हेर्न सकिन्छ तपाईँहरूले, तल तल खोलेर हेऱ्यो भने चाहिँ। सो यो चाहिँ प्रिमियर प्रो 2023को हो, मैले अहिले युज गरिरहेको छु, रिसेन्टली युज गरेको चाहिँ। यो एकदम जस्ट बिगिनरहरूको लागि चाहिँ यो म एकदम रेकमेन्ड गर्छु है। बिगिनरहरूको लागि सिक्नलाई एकदम राम्रो छ। मैले नै यसैमा सिकेको हो सुरुदेखि नै, अनि मलाई यो राम्रो लाग्छ युज गर्नलाई। त्यति एक्सपर्ट त भएको छैन, तर मलाई चाहिने कामहरू चाहिँ म सबै काम गर्न सक्छु यसमा, सबै कुराहरू। अनि फोटोका लागि चाहिँ अनि थम्बनेलका लागि चाहिँ मैले फोटोसप पनि चलाउँछु, त्यो पनि मेरो बेसिक नै हो, त्यस्तो एक्सपर्ट चाहिँ छैन। अर्को कुरा भने चाहिँ मेरो ल्यापटपको कुरा गरौँ है। ल्यापटप चाहिँ मेरो यो एसियरको नाइट्रो 5 हो। सो यसमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यो चाहिँ जस्ट हेभी हेभी उयो प्रोग्रामरहरूको लागि त राम्रो छ यो है। रेजन 5 हो यो, रेजन 5 यो के भन्छ ऱ्याममा जाँदा रेजन 5मा जान्छ। सो एकदम बेस्ट छ। मैले अहिलेसम्म त्यस्तो इस्युहरू केही पाएको छैन। मैले त्यति हेभी हेभी कामहरू गरिसकेको छु यसमा, सफ्टवेयरहरूमा। मैले आफ्टर इफेक्ट पनि चलाइसकेको छु, त्यस्तो ल्याग भएको केही भएको चाहिँ त्यस्तो स्लो भएको चाहिँ छैन। यदि स्लो भइहाल्यो भने चाहिँ यहाँ यसको फ्यान छ, यसलाई अन गऱ्यो, अनि त्यसपछि टक्क अन गरिदियो है। अनि त्यसपछि यसलाई अटोमा चलाइदियो, हावा चलाइदियो, टक्क कति राम्रो, यत्तिकै म्याक्समा गरिदियो, म्याक्समा गरिदिएपछि सर्र हावा आउँछ। अनि त्यसले एकैछिनमा तातो त एकैछिनमा भगाउँछ, किन भन्दाखेरि ल्यापटपहरूको प्रब्लम भनेकै हिट हो नि त है, त्यही भएर हो। सो आजको भ्लग भनौँ कि यो एउटा टिप्स भनौँ होइन, आज अब यहीँ अन्त्य गर्छु, किन भन्दाखेरि अब यो धेरै लङ बनाएर फाइदै छैन, मेरो त्यस्तो भ्युर नै छैन कि, कस्तो नोइज चाहिँ बन्द भएन। म पहिलेदेखि सोचेको थिएँ, मेरो चाहिँ 2000 सब्सक्राइब भयो भने चाहिँ म प्रोफेसनल तरिकाले काम गर्छु भनेर सोचिरहेको थिएँ। अनि अब चाहिँ म प्रोफेसनल तरिकाले भ्लगिङ गर्दैछु। भ्लगिङ हो म मेरो बेस्ट, मलाई मनपर्ने भनेको डेली भ्लग देखाउने क्या, आफ्नो डेली लाइफ देखाउने हो क्या, के छ कस्तो छ होइन, डेली देखाउने हो क्या। सो मैले तपाईँले त्यहाँ हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ, तल तल गयो भने चाहिँ मैले त्यहाँ कुनै कुनै ठाउँमा अलिक प्रोफेसनल टाइपले नै गरेको छु, कुनैमा नर्मल टाइपले नै गरेको छु। किन भन्दाखेरि आफ्नो जबसम्म अलिकति धेरै सब्सक्राइब हुँदैन तबसम्म त मोडै आउँदैन नि त होइन। सामान त छ टक्क गर्नलाई। अनि म तपाईँहरूलाई पनि रेकमेन्ड गर्छु, तपाईँहरू क्यामेरा के भन्छ एक्सपेन्सिभ एक्सपेन्सिभ ग्याजेटहरू नखोज्नुहोस्, मोबाइलबाट सुरुवात गर्नुहोस्। आफ्नो केही अब सब्सक्राइब बढेपछि चाहिँ बरु अलिकति त्यसलाई पैसाहरू आउन थालेपछि त्यो प्रोफेसनल तरिकाले गरौँ ल। सो म तपाईँलाई कुनै दिन मेरो च्यानलको पनि रिभ्यू गराउनेछु, किन भन्दाखेरि मैले त्यो च्यानलमा ओपन गरेको 2017मा हो, अहिले त 6-7 वर्ष भइसक्यो, त्यो त ग्रो भएको छैन नि त। किन भन्दाखेरि मैले त्यहाँ कन्टिन्यू कामै गरेको छैन, वर्षमा एकचोटि, कुनै त वर्षमा नै एकचोटि होला, त्यसपछि फेरि एक वर्षमा अलिकति बढाएँ, त्यसपछि अलिकति। सो अहिले चाहिँ अलिकति डलर पनि आउनु थालेको छ, तर भ्यू छैन नि त, 100 200 100 200 100 200, त्यही पनि ठिकै छ। किन भन्दाखेरि अहिलेसम्म मैले 5जना मान्छेको अगाडि बोल्न सकेको छैन, अहिले त म 200 300जना अगाडि बोल्छु जस्तो फिल हुन्छ होइन। सो अहिले क्यामेरा पनि त्यति लाज लाग्दैन बोल्नलाई, पहिले चाहिँ अलिकति लाजहरू पनि लाग्थ्यो, अब के कुरो गर्ने होइन, सबै भुलिदिन्थेँ कि, कन्डक्ट गरेर आयो भने अहिले त कन्डक्टै गर्नु पर्दैन, टक्क बोल्नु पऱ्यो भने यो विषयमा टक्क बोल्छु। सो मेरो बच्चाहरू रोइसकेको छु, सो म उनीहरूको केयर गर्न बसेँ हो, फेरि अहिले अन्तै काममा बिजी भने चाहिँ। सो सपोर्ट गर्दै गर्नु गाइस, अनि तपाईँहरूलाई पनि सपोर्ट चाहिएको छ भने कमेन्ट गर्नुहोस्, म सब्सक्राइब ब्याक दिनेछु। Love you all, see you.